मोदीको नुन खाएर म इन्डियाको नागरिक।
नरेन्द्र मोदीको नुन मात्रै होइन, हामीले भात पनि खाएको छौँ। हाम्रो बाउ हो नि त, बुझिस्? हाम्रो त बाउ त्यतिको गतिलो छ, तेरो बाउ त ला गतिलो छ।
नागरिक हुँ। मोदी मेरो सरकारलाई किन यसो भनेको तै के अरे सिक्किम दार्जिलिङ मणिपुर हिही गर्ने यो छोक्रीहरूलाई भनेको, सबैलाई भने होइन, सबै दिदी बहिनीहरूलाई भने होइन, यही एक दुईजना यहाँ भुकिरहेको छ नि अहिले, तिनीहरूलाई भनेको। भोलि साँच्चै नै जङमा नेपाल र इन्डियाको जङ पर्दाखेरि तिमीहरूलाई लखेट्यो भने तिमीहरू थोच्चिनु पर्ने, तिमीहरू मुन्टिनु पर्ने, तिमीहरूको पूर्वज खोज्दै नेपालमा हो।
ओए अब्दुलिल्लाको भाँडा धुने, तैँले सिकाउनु पर्दैन। इन्डियाले लखेट्दाखेरि के अरे नेपालमा मुन्टिने अरे? मुन्टिन्छ त, तेरो बाउको सम्पत्तिमा मुन्टिँदैन, बुझिस्? हाम्रो आफ्नो पुर्खौली सम्पत्तिमा मुन्टी आउँछ, तेरो बाउको सम्पत्तिमा मुन्टिने आउँदैन। नसुर्ता, तेरो बाउ, तेरो दाजु, तेरो भाइ बहिनी, तेरो शाखा सन्तानको सम्पत्तिमा मुन्टिन आउँदैन हामी, कुरा बुझिस्? अन्त अब्दुलिल्लाको मिसेस रखेलले भाँडा त धुनु गइरहेको छस् होला नि तँ पनि, होइन? देशभित्रै बसेर त कराएको छैनस्। देशभित्र तेरो जग्गामा आएर बोल न, तेरो जग्गाको बारेमा बोल, तेरो जग्गाको बारेमा के केहरू भन्। इन्डियालाई किन टार्गेट उयो गर्छस्? तँ जस्तो राँडीले छुट्याउँदाखेरि इन्डिया र नेपाल मान्छे आफ्नो आफन्त छुट्टिने देखिस्? तेरो पो आफ्नो आफन्त छ। अर्को कुरा ज्यादा कुरा नगर। तेरो नेपालकोहरू त आएर नि दोलखा उता के अरे चरीकोटतिरको त आएर नि यहाँ काम गरेर नि लगेर गएर उसको बाल बच्चा पाल्दैछ, कुरा बुझिस्? अन्त तँ चाहिँ त्यहाँ विदेशमा गएर हन्दिल्लाको पिन धुँदैछस्, लुगा धुँदैछस्, होइन? भाँडा धुँदैछस्, त्यहाँदेखि ट्याट्याट्याट्याट्याट्याट गर्दा बोल्दैछस्, होइन? हाम्रो इन्डियाको भाइ बहिनीलाई केही भन्नुभन्दा अगाडि, होइन, हाम्रो इन्डियन नागरिक, हामी इन्डियन के हो नागरिक, हामी इन्डियन नेपाली गोर्खे हो, हामी इन्डियन गोर्खे, इन्डियन गोर्खे हो, बुझिस्? हाम्रो देशको लागि अब आइन्दामा दोबारा यसरी खालको तैँले भिडियो बनाइस् भनेदेखि सुन्नु है साथीहरू, यसलाई चाहिँ एकदम यसलाई चाहिँ उयो गर्नुपर्छ। यो चाहिँ हुँदैन। यो केटीले, यो औरतले चाहिँ हाम्रो देशको बारेमा, सिक्किम दार्जिलिङ यस्तोको बारेमा चाहिँ यसले किसिम भनिसकेको छ कि हाम्रो देशको बारेमा बोल्ने अधिकार आइन्दादेखि बोलेर मात्रै हेर, बुझिस्? यसलाई सबैले उयो गर्नुहोस् साथीहरू ल, सबैले यसलाई चाहिँ यस्तो खालको औरतलाई चाहिँ नि जति सक्दो म नेपाल सरकारलाई पनि के भन्छु भन्दाखेरि चाहिँ नि यो खालको देशभित्र नि यस्तो खालको यो पाकिस्तानभित्र त्यो उग्रवादी भएको जस्तै हो यो पनि, त्यस्तै गर्दैछ यसले पनि। के यसलाई चाहिँ केही कारबाही चाहिँ गर्नुहोस् है सरकार, तपाईँहरूले केही कारबाही गर्नुहोस् होइन। यस्ता खालको औरतहरूको चाहिँ नि मुख माथिबाट बोलेको, तलबाट बोलेको, कताबाट बोलेको थाहा छैन होइन। तर यसरी गरेर चाहिँ नि हाम्रो जातीयभित्र चाहिँ नि यस्तो खालको यो के हो यो के अरे यलम्बरहरू को नि यलम्बर हामी पनि मान्छ त, त्यो चुत्यानीले मात्रै मानेको छस्। सेयर गरिदिनु साथीहरू, योसम्म पुगोस् ल। र अन्त अर्को कुरा, तेरोमा यो भिडियो आइपुग्यो भनेदेखि मलाई कमेन्टमा एड्रेस पनि दिनु ल तेरो नेपालको, म गएर तेरो शाखा सन्तान के के काम गर्दो रहेछ खोजेर निकाल्छु ल। किनभनेदेखि तँ पो त्यहाँ विदेशमा गएर फुर्किएर गर्दा बोल्दैछस् होइन, कति देशभरि कति दुःख पाएको छ, कहाँ कहाँ के के भइरहेको छ भन्ने कुराहरू त्यो चुत्यानीलाई के थाहा। त्यत्रो बोलेर पड्किनुभन्दा जान तेरो देशको बारेमा बोल न, किन अर्काको देशको बारेमा, दार्जिलिङ डिस्ट्रिक्ट दार्जिलिङको बारेमा किन बोल्छस्? लु साथीहरू सबैजनाले हेर, गीत गाएर नाचेर हावाको भिडियो बनाउनु भन्दा नि यो केटीलाई यसको भिडियो उठाउँदै तपाईँहरूले बनाउनुहोस् त। किन हाम्रो दार्जिलिङको बारेमा त्यो अस्ति बहिनीले भनेको थियो, ठिकै हो त्यो बहिनीले भनेको, पहाडको दार्जिलिङको बारेमा होइन, सिक्किमको बारेमा यसलाई बोल्ने अधिकार कसले दियो? त्यो पनि साला एक देश बसेर अर्काको भाँडा धोएर खाने मान्छेलाई हाम्रो दार्जिलिङ पहाडको बारेमा बोल्ने मौका कसले दियो यसलाई? यसलाई चाहिँ तपाईँहरूले यसको भिडियो हेर्नुहोस्, त्यहाँदेखि तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू। लु तपाईँहरूले पनि भन्नुपर्छ होइन फटाफट। हामी दार्जिलिङको चाहिँ के हामी चाहिँ बोल्नै सक्दैन, टिकटक चलायो भने उनीहरूकै मात्रै सोसियल मिडियामा उनीहरूकै मात्रै चल्छ भन्ने त छैन नि त। हाल्नुहोस् यसको भिडियो, हालेर तपाईँहरूले के भन्नुहुन्छ भन्नुहोस्, पहिला भिडियो हेर्नुहोस् यसको तपाईँहरूले। कहिले पनि यसले हामी दार्जिलिङ सिक्किमलाई नराम्रो मात्रै भन्छ, जहिले पनि, कहिले राम्रो भनेको छैन। सिक्किम दार्जिलिङ हामी पनि सोसियल मिडिया चलाउँछौँ भन्नुपर्छ हामीले पनि,